दर्शकबिन, यति बेला हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। यो 3 मा पर्ने वार्ड नम्बर 3 को क्षेत्र अधिकारभित्र पर्ने पुल हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अगाडि बढ्नुहोला। यो पुलमा गाडी सवारी साधन मजाले हिँड्ने पुल हो है। अहिले यो पुल बिग्रिएको कम्तीमा भइसक्यो। पुलको तपाईँले अवस्था देख्न सक्नुहुन्छ। यो लाखौँ लगानी लाएर त्यहाँ पुल बनाइएको छ हैन। केही समय अगाडि आएको अविरल वर्षाका कारणले यहाँ पुलमा क्षति पुर्यायो। अब यो बनाउने कहिले? यो पुल के का लागि? जनतालाई शास्ति भइरहेको छ यो बाटो हिँड्नको लागि। एउटा सामान्य वाडाको बजेट कसरी हुन्छ वाडा अध्यक्षज्यू? यो जनताको समस्या त हेर्नुहोस्। यत्रो लाखौँ रुपियाँ खर्च गरेर पुल बनाइसकेपछि एउटा पुलको संरचना यहाँ बिग्रिरहेछ। यसलाई त मर्मत गरेर जनतालाई त तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँहरूले सम्बन्धित निकाय कहाँ हेरेर बसिरहेछ? तपाईँले वाडाबाट तपाईँले यो काम गर्न सक्नुहुन्न भने वाडाले के गर्ने? नगरपालिकाले गर्ने कि कहाँनिर समन्वय गर्ने, कसरी गर्ने? यो त गर्नुहोस्। यो त लाजमर्दो भइसक्यो, अझै पनि बन्न सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ पुलको अवस्था। तपाईँलाई हामी देखाउँछौँ। तपाईँहरू सामान्य एक दुई टिप्पर गिट्टी बालुवा लिएर लगाएर सामान्य बजेटमा एउटा बाटो बिग्रिएको भत्किएको एउटा खाल्टो त तपाईँहरूले पुर्न सक्नुहुन्न। तपाईँहरूले कुरा चाहिँ ठुला ठुला गर्नुहुन्छ, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ। देशभरि अहिले उपनिर्वाचन भइरहेको छ। तपाईँहरूलाई पनि यस्तो खालको कुराहरू धेरै गफ दिनुहुन्छ तपाईँहरूले, तर काम गर्नुहुन्न। यो बाटो हेर्नुहोस् त, यस्तो अवस्था छ पुल, यति खर्च गरेर बनेको पुल, तर त्यहाँनिर खाल्टो। अहिले सवारी आवत जावत त परको कुरा, सामान्य पाइदल यात्रा गर्नको लागि पनि समस्या छ। पाइदल यात्रा गरेर हिँड्नको लागि पनि यो बाटो समस्या उत्पन्न भइरहेको छ। यो चाहिँ यता पनि हामी जान सक्छौँ। हेर्नुहोस् त, यस्तो छ पुलको हालत, साह्रै गाह्रो अवस्था रहेछ। गाह्रो छ हौ, कसरी हो? हेर्नुहोस् त यो पुलको अवस्था। हेर्नुहोस् त यो झिङ्नी र बन्जारी जोड्ने सडकको हालत हेर्नुहोस् त। यहीँ नजिकै योभन्दा 100 मिटर अगाडि मावि झिङ्नी छ, यहाँबाट विद्यार्थीहरू आवतजात जाने छ। तर बाटोको अवस्था हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अवस्था। सवारी साधन सुचारू हुनु त परको कुरा, यहाँ पाइदल यात्रीहरू हिँड्नको लागि पनि समस्या छ। यस्तो अवस्था छ। काम कसले गर्ने, कहिले गर्ने? तपाईँहरू खालि विरोध गर्यो, यस्तो देखायो भन्नुहुन्छ। हामीले यस्तो समसामयिक यो जनताको समस्याहरू देखाउँदाखेरि तपाईँहरूले अब हाम्रो विरोध भयो, यो भयो, यस्तो भयो भनेर तपाईँहरूको फोन आउन थाल्छ।